शुक्लागण्डकी च्यवनधाम मलाई लाग्छ भारतीय तीर्थस्थल स्वदेशका धेरै धर्मसँग आस्था राख्ने व्यक्तिहरूको यो धार्मिक केन्द्रको रूपमा विकास भएको छ। मैले सुनेको छु आज भारतदेखि आउने हिन्दू धर्मावलम्बीहरू यहाँ आएर स्नान गरेर मुक्तिनाथसम्म गएको भन्ने मैले सुनेको छु। वास्तवमा यो यथार्थमा परिणत भएको छ, यो धार्मिक स्थल हो भन्ने। अब यसलाई थप अझै विश्वासिलो, अझै थप आवश्यकता परिपूर्ति गर्न स्थानीय सरकारलाई घचघच्याउनु भएको छ। हिजोदेखि नै हामीले सुरुवातदेखि नै केही न केही स्थानीय सरकारको तर्फबाट सहयोग गरेका थियौँ। व्यक्तिगत रूपमा यहाँ धेरै साथीहरूले सहयोग गर्नुभएको छ र भोलिका दिनमा पनि यसलाई अझै थप अलि बढी सङ्घ र प्रदेशको बजेट आवश्यकता पर्यो, गुरुकुल स्कुल चलाउनु पर्यो, अझै थप अतिथिहरू धार्मिक पाहुनाहरूलाई राख्ने बस्ने ठाउँ बनाउनु पर्यो भन्नुभएको छ। म वचनबद्धता व्यक्त गर्न चाहन्छु, आगामी वर्ष सङ्घ र प्रदेशबाट केही न केही बजेट लिएर आएर यो धार्मिक स्थलको पूर्णता दिने कुरामा, केही न केही इट्टा थप्ने कुरामा हाम्रो तर्फबाट पूर्ण सहयोग रहनेछ भन्ने प्रतिबद्धता जनाउन चाहन्छु। आज मलाई थाहा छ, आज हामीले धेरै पूर्वाधार विकासहरू गरेका छौँ, धेरै हामीले स्वास्थ्य क्षेत्रमा कामहरू पनि गरेका छौँ, आर्थिक क्षेत्रमा, कृषि क्षेत्रमा काम पनि गरेका छौँ र शिक्षा क्षेत्र सँगसँगै आर्थिक क्षेत्रमा, धार्मिक क्षेत्रमा गरेका कामहरूले अझै पूर्णता पाउन सकेको छैन। त्यो पूर्णता पाउनको लागि मानव सभ्यताको विकास गर्न, मानव पुँजीको विकास गर्न धर्म र शिक्षा सँगसँगै लानु जरुरी छ।
DigiLink. Get connected, stay connected.